साइरमा परेवा जोडी सँगसँगै रहनु हौ, मुना र मदनका जसो बिछोड जन हौ। दर्शकवृन्द, यो सुदूरपश्चिम र कर्णाली प्रदेशको यो देउडाको असाध्यै भावात्मक शब्दसहित यो रेखा जोशीको आवाजबाट गाइएको यो गीतसहित ABC news Indrani .com YouTube र www.indrani समाज अनि इन्द्रेणीको अर्को जस्ताको तस्तै इन्द्रेणी जस्ताको तस्तै युट्युब च्यानल इन्द्रेणी समाज मार्फत संसारभरिबाट कार्यक्रम हेर्नुभएका तपाईँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज सिङ्गो इन्द्रेणी युनिट यहाँ तपाईँका साथमा छ। पर रूपक गिरी ढोलक लिएर बस्नु भएको छ, यता पाउल राई बाँसुरी, छत्र साई हार्मोनियम, त्यसै गरी पूर्ण कणेल र लक्ष्मी घिमिरे जोर मादलमा र सारङ्गी लिएर कृष्ण बजगाई, त्यसै गरी छ्याङ छ्याङ लिएर पछाडि खिमा रोका मगर बसिराख्नु भएको छ भने अगाडि मनमाया वाइबा अनि भूमिका बयक अनि त्यसै गरी नारायण राई, धनमाया परियार, सम्प्रिया खड्का पर नाच्नको लागि तयारी हुनुहुन्छ। आज देउडा गीतको विशेष प्रस्तुति रहनेछ भने कल्पना ढुङ्गाना र रेखा जोशी साँच्चै सुदूरपश्चिमका हिरोनीहरू अहिलेको एकदम मुस्कुराउँदै आउनु भएको छ, उहाँहरूलाई जोरदार ताली दिएर सम्माना गर्दछौँ। र आज दिलीप खड्का, त्यसै गरी नवीन सिगदेल, त्यसै गरी खगेन्द्र नेउपाने, दीपक केसी अनि मिलन सापकोटाजी क्यामेरामा पछाडि हेरिराख्नु भएको छ भने जीवन टन्डन कहिले भित्र कहिले बाहिर स्टुडियोको तलमाथि गइराख्नु भएको छ। आज एडिटर क्यामेराम्यान दीपक घिमिरे एडिटिङ कार्यक्रममा हुनुहुन्छ भने व्यवस्थापक भक्तबहादुर देवा, प्रतिमा कणेल लगायत अरू सबै साथीलाई सम्झँदै आजको कार्यक्रममा सबभन्दा पहिला म स्वागत गर्छु सुदूरपश्चिम अथवा कर्णाली क्षेत्रका आवाजबाट अहिले संसारमा देउडा गीतसँग नजिक हुने पारखीहरूको लागि सर्वाधिक चर्चामा सानो उमेरमा गएकी रेखा_जोशी, यहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
रेखा_जोशी मान्छे राम्री, कपाल रहेछ खैरो, यिनैसँग एकैछिनमा बस्यो माया गहिरो, गहिरो माया बसेकै हो रेखा पाए अहिले, तमिकन पहिल्यैदेखि खोजेको हुँ मैले। तम्रो देउता नाइमान्ना छन् क्या छ तम्रो बात, म पनि लाग्ने छ कठ पाए तम्रो साथ। यहाँ छत्रबहादुर साई त्यही भन्ना। के छ रेखा बहिनी?
एकदम ठिक छ।
तपाईँको नाम पनि रेखा, अहिले तपाईँको लोकगीतको रेखा पनि निकै बढ्दै बढ्दै गइरहेको छ। तपाईँले गाएको आवाज साँच्चै संसारभरि तपाईँको पेजमा पनि एकै दिनका 2-3 लाखले वार्रै एकैछिनका हेरिहाल्नुहुन्छ होइन?
हजुर।
अहिलेको सुदूरपश्चिमको भाग्यमानी कलाकार हुन् जस्तो लाग्छ।
अब यसो त्यो हेर्दाखेरि बाहिरको प्रतिक्रिया बुझ्दाखेरि केही हदसम्म दर्शक श्रोताहरूले एकदम मन पराइदिनु भएको छ, एकदम खुसी छु। लाग्छ कहिलेकाहीँ भाग्यले साथ दिएको हो कि जस्तो पनि लाग्छ। ठिकै छ।
भाग्य।